अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार, म प्रतिक्षा निरौला, कमलनगर अस्पताल फार्मेसीमा कार्यरत फार्मेसी सहायक।
तपाईँहरू यो अहिले हात्तीपाइले रोगको लागि औषधि खुवाउँदै हिँड्नु भएको छ। यो खुवाउँदै हिँड्दाखेरि चेतनाको स्तर चाहिँ कस्तो रहेको छ?
अब चेतनाको स्तर भन्दाखेरि मान्छेहरूको धेरैजनाको चाहिँ पोजिटिभै एटिट्युड देखिरहेछ। कसै कसैले चाहिँ भन्नुहुन्छ अब मलाई चक्कर लाग्छ म नखाने, कसै कसैले भन्नुहुन्छ म धेरै दीर्घरोगी छु, म यस्तो यस्तो औषधिहरू खान्छु भन्नुहुन्छ। तर पहिला चाहिँ अब जनचेतनाको अभावले गर्दाखेरि चाहिँ धेरै अब लङ टर्म डिजिजहरूमा चाहिँ नदिनु भन्ने कुराहरू आएको थियो। तर अहिले चाहिँ के कुरा छ भने यो भनेको नर्मल औषधिहरू छ नि त हामीसँग त अहिले। अब एउटा अल्बेन्डाजोल भनेको यो जुकाको औषधि नर्मली हामीले खाने भइहाल्यो, अनि त्यसरी आइभरमेक्टिनहरू हुन्छ, त्यस्तै गरी डिसी, यो भनेको सबै जुकाहरू यसलाई प्यारालाइज गरेर चाहिँ हाम्रो शरीरबाट निकाल्ने प्रोसेस हुन्छ। त्यही भएर अहिले मान्छेहरूलाई बुझाउँदाखेरि चाहिँ लगभग पहिलाभन्दा चाहिँ अलिकति मान्छेहरूले बुझेको हो कि भन्ने चाहिँ देखिरहेको छ।
अब तपाईँहरू एकदम जनताको सेवामा समर्पित हुनुहुन्छ, घर घरै जानुहुँदैछ होइन? अब झट्ट जाँदाखेरि चाहिँ कतिपयले भनौँ न खान नमान्ने त्यस्ता कुनै घरहरू, त्यस्तै टोल गाउँ कुनै त्यस्तो देखिए खान नमान्ने?
हजुर, त्यस्तो पनि देखियो, त्यस्तो चाहिँ अलिक कम देखियो, खाने चाहिँ बढी नै हुनुहुन्छ। अब एउटै घरमा पनि खाने हुनुहुन्छ, नखाने पनि हुनुहुन्छ, त्यस्तो पनि देखियो र पुरै घरमा नखाने त्यस्तो पनि देखियो। अब त्यो भनेको जनचेतनाको अभावले पनि हुन्छ। अब कुनै कुनै कन्डिसनमा चाहिँ मान्छेहरूले अब यस्तो यस्तो साइड इफेक्टहरू हुन्छ भनेर अरूले भनेको कुरा सुनेर पनि नखाने पनि धेरैजना भेटियो।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।